जे जस्तो भयो नि तिम्रो बर्थडेको कारणले हामी आजसम्म यहाँ आइपुगेको छौँ। सधैँ सधैँ यसरी नै हामी 7जना 8जनाको बर्थडेमा यसरी रमाउन पाऊँ होइन।
सधैँ सधैँ साथ, सधैँ त नभनौँ,
अब त्योभन्दा त हामीले अब के नै गर्न सकिन्छ र, हाम्रो साथ सपोर्टभन्दा केही ठुलो छैन।
साथ सपोर्ट भन्दा ठुलो कुरो केही छैन।
ठिकै छ है। अब जे भयो भने जन्मदिनको धेरै धेरै शुभकामना भाइ है।
हस्, धेरै धेरै धन्यवाद।
ल
ल अहिले चाहिँ ठ्याक्क 12 बज्यो। अनि त्यसपछि हामी चाहिँ राम भाइलाई विस गर्नलाई ट्याक्क बसिरहेको थियौँ कुरा गरेर 12 बजेको राम भाइलाई विस गरिदिइहालौँ भनेर चट्ट। अब हामी चाहिँ ल राम भाइ ह्याप्पी बर्थडे है त।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्
ल अब यस्तै गरेर उन्नति प्रगति गर्दै जानु है त।
हस्।
अनि त्यसपछि बाहिर गयो भने दाईहरूलाई यस्तो साथीभाइलाई चाहिँ नबिर्सिनु फेरि।
त्यो त अब बिर्सिन्न होला भन्दा पनि यस्तो हुन्छ कि अब कस्तो दाइहरूले कस्तो गरेछ भन्नेमा धेरै फरक पर्छ।
अब
दाइहरूले गरे आजसम्म मैले जति मान्छे भेटेँ यस्तो मान्छे चाहिँ मैले काहीँ पनि भेटेको थिएन। यस्तो मान्छे पाउन पनि धेरै गाह्रो छ। मिलन दाईको ब्लग नै सब्सक्राइब गर्नु। मिलन दाईले स्ट्रगल गरिराख्नु भएको छ, राम्रो राम्रो ग्याजेट थपिराख्नु भएको छ, बढाइराख्नु भएको छ, राम्रो आइरहेछ।
उठ्यो
अब क्वालिटी झन् राम्रो आउँछ।
उठौँ
त्यही हो, हाम्रो मिलन दाईको ब्लगलाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु।
ल। अब त्यस्तै हो होइन।
हस्।
अब हाम्रो यो ग्रुपमा सबैभन्दा कान्छो प्यारो भाइ भनेको राम भाइ नै हो। किन राम भाइकै बर्थडेको कारण हामी यहाँसम्म आइपुगेका छौँ
यहाँसम्म आएछ।
यत्रो माथि आयौँ।
है, यति माथिसम्म।
48 एल्टिट्युड कि अल्टिट्युड
हामी
48,000 होला।
थाउजन्ड
भने त्यही त,
48,000,
होइन, 4800।
हामी भने
ए
त्यही त ठिक छ। अब हामी के सोचेर आएको थियो
4800।
म त्यही भने
छुट्टै भयो के, सोचेको भन्दा नि अनएक्सपेक्टेड भयो के, हो कि नै?
हो हो। अब एउटा बुङ्गो 12 बजे उठेर काम गर्ने मान्छे अहिले ख्वा ख्वा गर्नु घुम्न आएको बेलामा
सोचेको एकदम फरक भयो। काम गर्ने मान्छे यहाँ सुतिरहेको छ, घुम्न आएको मान्छे। तर तिमी
यता ऊ यता लम्पसार
ऊ अर्को यता छ,
आजसम्म जे छौ राम्रो छ, तर योभन्दा पछि पनि आउँदो दिनहरूमा प्रगति गर्दै जाऊ भाइ है। किन तिमीलाई अब तिमीले जति हामीलाई साथ सपोर्ट गरेछौ हामी तिमीलाई त्यति नै साथ सपोर्ट गर्नेछौँ। तिमीलाई मात्रै होइन, हाम्रो यो
सातैजना ठिकै
रेगुलर ग्रुप 8जना ग्रुप छौँ है। किनभने हामी कसैलाई पनि मिस गर्ने छैनौँ है।
छैनौँ।
थाहा छ हाम्रो दुईजना छुटेको छ, हामी त्यो मान्छौँ, उसको आफ्नो आफ्नो बाध्यता परिस्थितिले गर्दाखेरि हामीसँग ऊ जोडिन सकेन, हो कि नै?
त्यो हामी भोलि पनि जान, हामी भोलि जानै पर्छ दाइ।
तर भोलिको दिनमा जोडिन सक्छ।
भोलि हामी जोडिन सकिन्छौँ। किन भन्दाखेरि आज अब सबैको एउटै हुँदैन, कसैको केही हुन्छ, कसैको के पर्छ होइन। कहिलेकाहीँ अब राम भाइको बर्थडेमा चाहिँ उनीहरू दुईजना सामेल हुन सकेन। भोलिको दिनमा सबै हामी एकसाथ हुन्छौँ भन्ने बाचा गर्दैछु मैले है।
आशा।
राम भाइको बर्थडे चाहिँ स्पेसलै भयो। ल वान सेकेन्ड फेरि पनि राम भाइ ह्याप्पी बर्थडे टु you है त।
हस्, धेरै धेरै धन्यवाद।
ल
Thank you so much. हस्,
दुईजना बाइक अझै मोस्ट इम्पोर्टेन्ट उमेश थापा मगर र सुरेन्द्र पाण्डे, उनीहरूलाई हामी भन्दा उनीहरू 9 कोस पारी छ है।
बाई।
होइन, मैले भन्न खोजेको चाहिँ नि नेपालमा भएको साथीहरू उनीहरू भने त हाम्रो मन मुटुमा छ त।
त्यो त नेपालमा भएको त हामी मनमुटुमा छँदैछ, मनमुटुमा छँदैछ। तर रिसेन्टली हामी नेपालमा भएको त 8जना छौँ नि त है। तर ऊ बाहेक पनि उनीहरू दुईजना भनेको अब हाम्रो मनमुटुमा छँदैछ। किन अब बाध्यता परिस्थितिले भोलि हामी 8जना पनि छ होला, हामी फेरि उता होला, त्यही त हो फरक।
उनीहरू नेपाल आउँछन्, त्यसपछि हामी फेरि गयो। अनि त्यसपछि अहिले त 8जना घुमेको हेर्न पाउनुहुन्छ होइन। जब उमेश र हाम्रो सुरेन्द्र छ नि नेपाल आएपछि हाम्रो फेरि टोली छुट्टै हुन्छ फेरि घुम्न जाने।
सुरेन्द्र
टक्क दुईजना लिएर यही टोली चट्ट हामी घुम्न जाँदाखेरि झन् कस्तो मजा आउला त। अनि
एकदम मजा।
यो 8जना भनेको चाहिँ मैले अहिले नेपालमा चाहिँ काम गरिरहेको, हामी अब जहाँ भने त्यहीँ जान सक्नेवाला चाहिँ भनेको दुईजनालाई त अझ छुटाउन मिल्दैन गाइज।
ठिकै छ।
ल गाइज रेडी हुँदैछन् है त।
ल अब हामी चाहिँ लाग्दैछौँ भैरवकुण्ड है।
अझ यसको निन्द्रा खुल्या छैन।
कतिचोटि भन्ने भैरवकुण्ड भनेर 4 ठाउँ चाहिँ एउटा भैरवकुण्ड भैरवकुण्ड पऱ्यो, अझ पुरो पाएँ।
हेलो नमस्ते guys, welcome back to my YouTube channel है त। अनि आजको सुरुवात चाहिँ नि हाम्रो बगामबाट यात्रा हुँदैछ। अब यहाँबाट चाहिँ लगभग आधी घन्टा एक घन्टा जति चाहिँ नि बाइकमा जानुपर्छ अरे। अनि त्यसपछि चाहिँ हाम्रो 1-2 घन्टा जति चाहिँ हिँडाइ हुन्छ,
2 घन्टा काम गर्ने।
उहाँ हिँड्दाखेरि त म त फ्ल्याट पनि खोल्नु पर्ने रहेछ।
गाड पेलै हुनेवाला छ हाम्रो होइन। अब कतिको गाह्रो हुन्छ कतिको सजिलो हुन्छ त्यो अब हेर्दैछौँ होइन, तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ। तर चिसो चाहिँ लास्ट रहेछ क्या। तपाईँहरूलाई मर्निङ भ्यू देखाउँ है त। अब मर्निङ भ्यू यस्तो बवाल छ नि, आमामामा पुरै छोडिदिनु क्या मर्निङ भ्यू त। अब यहाँबाट अहिले पछि देखाउँछु ल, दामी देखिन्छ। यो सुरुवात है, यो सुरुवात है, ल यो चाहिँ सुरुवात। अहिले पछि दामी सिनेमेटिक हान्छ है त। ल गाइज, मलाई चाहिँ अब पछाडि बनाइसकेका छन् होइन, पछाडि टक्क बसेर भ्लग हान्दैछु म चाहिँ है त। ओइ कस्तो चिसो छ यार, दामी देखिरह। रुख रुखमा बाँदरै बाँदर रहेछ क्या, फेरि बाँदर नि कस्तो खालको त, सेतो बाँदर।
हामी बिचमा हिँड्दा नि।
कसम गाइज होइन, यस्तो दामी ठाउँ छ नि। ए जङ्गेर मैले चाहिँ बाइक चेन्ज गरेको रहेछु होइन। यहाँ छ यो अर्को।
हेलो,
अब म चाहिँ नि हिँड्न परिरहेछ अलिअलि, यस्तो गाह्रो भइरहेछ नि यो अल्टिट्युडले चाहिँ अलि अक्सिजन लेभल कम भइरहेछ क्या।
जुन जोस जाँगर लिएर मलाई काठमाडौँबाट निस्केको थियो नि, त्यो जोस जाँगरै छैन कि।
खलात खुलित भइसक्यौँ हामी त। चिसोले गर्दाखेरि अक्सिजन लेभल अलिक कम छ नि त। हामी 4000को हाइट, 4800 ए होइन 4800 भन्ने,
4800 भनेर सगरमाथा भइगयो।
त्यो त 8848 मिटर, सगरमाथा त 8848 मिटर भयो होइन।
ए 8800 भयो।
अब यो चाहिँ 4000 भनेर सुनेको छु। अहिले पछि यसो अब नेट चल्यो भने हेर्ने हो, नभए कतिको हाइटमा पुगेर रहेछौँ हामी त्यो तपाईँहरूलाई म ट्याक्क भ्लगको मुनिपट्टि यति हाइट रहेछ है भनेर चाहिँ लाग्छ है त। यहाँ त ठ्याक्कै हिउँ पर्ने ठाउँ नै रहेछ क्या टक्क है। हिउँ पर्ने बेला आयो भने त मरिन्छ होला झन्। बाइक त ऊ तलतिर राखेर अनि 3 दिन जति हिँड्नुपर्छ होला हिउँ पर्ने बेला।
हामी त्यहाँसम्म पुगिन्छ होला होइन?
ऊ त्यहाँ माथि
कहाँ छ? कसम के मा कसम,
यत्रो बाटो थकेलाएर आइयो है। ल हेर त,
मा कसम के
अझ केटाहरूको रियाक्सन हेर्न बाँकी छ यार।
यस्तो दामी छ नि, यस्तो गाह्रो हुँदै आएको होइन।
म कसम के पागल बनाएको।
मा कसम अब केटाहरूको हेरौँ है रियाक्सन।
त्यो डाँडामा पुगेर एकचोटि भ्यू गर्नु पनि कस्तो मजा हुन्छ होला आज।
सरोज दाइ कस्तो देखियो?
कस्तो बवाल यार है।
सोचेको थियो
ओइ यस्तो
तैँले त्यो देखाएको थिएन? मा कसम त्यही चढम चढम लाग्यो त हो अब त।
त्यहीँ पुग्थ्यौँ केटा। के हो यस्तो यार?
हजुर
हामी त त्यो हिमालभन्दा पनि माथि पुग्छ क्या हो।
पुग्छ होला दाइ, अलिकति होचोमा हुन्छ अरे। यता हेर यता हिमाल, यता हेर यता हिमाल।
कुन गेस्ट हाउस हो यो? कस्तो गेस्ट हाउस, कस्तो खाले गेस्ट हाउस हो यो फेरि? हेर न, सागम गेस्ट हाउस ल।
गेस्ट हाउस केटा हो, म ओर्लिन्छु ओर्लिन्छु।
बन्दैछ बन्दैछ बाटो, अर्कोचोटि आउँदा बवाल हुन्छ।
ल गाइस बाटो चाहिँ नि बन्दै रहेछ यहाँनिर है त,
यहाँ दाईहरूले बनाउँदै हुनुहुन्छ भट्टाभट्टी भैरवकुण्ड जाने बाटो।
फटाफट बन्दैछ बाटो चाहिँ। अब अर्कोचोटि आउँदाखेरि चाहिँ राम्रो हुन्छ होला बाइक। बाटो हो के का बाइक। जाउँ जाउँ टोलीहरू जाउँ, म उता गएर भिडियो बनाउँछु एकछिन पख। ल अब हामी चाहिँ यस्तो बाटो पनि हिँड्नु पर्ने हुन्छ है त। जाउँ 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 जाउँ। ए बाटो त खतम, बाटो त यस्तो छ नि, भ्यू फेरि यस्तो दामी छ क्या फेरि। ल ल गाइस बाइक राख्ने, बाइक आउने लास्ट स्टेसन चाहिँ यहाँसम्म रहेछ। अब यहाँबाट चाहिँ बाइक राखेर अब बिस्तारै यहाँबाट हिँड्दै हिँड्दै चट्ट लाएर हामी जानुपर्ने हुन्छ। केटाहरू बिस्तारै आउँदैछ। अब यहाँनिर चाहिँ के भन्नु, अब बिस्तारै जाँदैछौँ है त। हल्का चिसो छ, अब वार्मअप हुँदैछ। हिँडेपछि त जङ्ग्यौ त्यहाँ पुगिसक्यो। अब वाइवाईको साथमा चल्दैछौँ हामी। भोक लाग्यो क्या लास्टै, अलिअलि खाँदै जानु पऱ्यो अब। ल गाइस अब धेरै भिडियो चाहिँ बनाउँदिनँ, बिस्तारै अब सिनको यस्तो चाहिँ हेर्नु होला, म राखिहाल्छु नि, सिनको त कमी हुनै दिन्न नि मेरो भ्लगमा है त। ल गाइस अहिलेसम्म यहाँ आइपुग्यौँ हामी। यो कुन ठाउँ भनेर चाहिँ अब मलाई पनि खासै थाहा छैन। चस्मा पनि लगाइदिउँ न होइन, अघिसम्म टोपी लाम्टा जस्तो खस्छ। टक्क लाएर भ्यू हेर्दै आनन्दले हिँडिरहेछौँ। यता पनि ढुङ्गै ढुङ्गा छ होइन, यता ढुङ्गो ढुङ्गो छ, त्यहाँ चाहिँ हिमालै हिमाल, चट्ट लाएर हिमालै हिमाल। ल केटाहरू हिँडिरहेछ यहाँ।
छ है त, हामी त्यहाँबाट हिँड्दै हिँड्दै आएको उयोबाट। भ्यू चाहिँ यस्तो छ। एकछिन थके मारे, सकेन हिँड्न त। आनन्दले। ल यस्तो छ यार बाटो त, आम्मामामा यस्तो हिँड्न चट्ट देखिरहेको। टोलीहरू अगाडि लागिसके। म चाहिँ आरामले बिस्तारै बिस्तारै हिँडिरहेको छु, किन भन्दाखेरि पछाडि राम भाइ पनि छ। किन श्वासमा गर्दा आम्मा सरोज दाइ त हेर पारीभित्र पुगिसकेको छ यार। बोक्न सरोज दाइ बोक्न आउनु नि यार गाह्रो भयो यार, बोक्नु पऱ्यो मलाई। अघिको जसरी यो क्यामेरा यसरी ठहर पनि लास्ट हात दुखिरहेको छ यार। 3 किलोमिटर भनेर आएको बाटो अझसम्म पनि आइपुगेको छैन। हाम्रो डेस्टिनेसन चाहिँ भैरवकुण्ड चाहिँ अझ नि आइपुगेको छैन। हामी हिँड्न नि टन्नै हिँडिसक्यौँ होइन, गाह्रो यस्तो भएको छ। कतिको गाह्रो भएको छ केटा हो
अब के गाह्रो हुने, पानी छैन,
चौचौ मसला हालेर
पानी नभए हिउँ खाँदैछु।
सरोज दाई? यत्रो हिँडेर आइयो होइन, अब 1 किलोमिटर जति ओह्रालो ओर्लिने अनि 1 किलोमिटर माथिल्लो उक्लिने,
मरे भइगयो नि।
मरे मरे सकिन्न।
त्यत्तिको भयो भने ठिक्क हुन्छ होला है हाम्रो ट्रेकिङ।
आज हाम्रो उतै बास हुन्छ कुण्डमा। भोलि मान्छे लिन आउँदाखेरि यत्तिकै उठाएर लानुपर्छ। जसरी सुतेको थियो त्यसरी फ्रोजन राख्नु।
हामी हिउँ जमेर बस्छ
त्यही त के त्यो के अरे मोमो हुन्छ नि दाइ, त्यस्तै
हामी फ्रोजन भएर बस्छ, फ्रोजन।
अझ ज्याकेट स्याकेट केही ल्याएन, हिँड्नुपर्छ भनेर।
ल गाइस, म चाहिँ यहाँ एकछिन रेस्ट गरिरहेको छु। अब चाहिँ भैरवकुण्ड आउन आउन लाग्यो है, तर नसोचेको अनएक्सपेक्टेड बाटो रहेछ, साह्रै गाह्रो भइरहेछ माथि जान पनि। बिस्तारै बिस्तारै चलिरहेछौँ, यस्तो चिसो हावा आइरहेछ। ल गाइस, हामी चाहिँ अलि यो हिउँ हिउँ परेको ठाउँमा आइपुग्यौँ। कस्तो दामी यो पोखरीमा माथिबाट सर्लक्क त्यो सिसा हुन्छ नि, सिसा जस्तै बनेर बसेको छ क्या, सर्लक्कै जमेर। ल हेरौँ त, यस्तो बाक्लो छ क्या फेरि।
ल सोनाम दाइ,
ल हेरौँ त, यस्तो बाक्लो सिसा जस्तो।
मिलन के हो यो?
ओइ के यो पोखरी सोखरी भए पाप नलागोस्। ओम नमः शिवाय, हर हर महादेव।
ओए
ओइ दाइ, यो त बवालै भएको ल, यो फुट्दैन।
त्यो चाहिँ हो, त्यो खाले हो क्या बाक्लो, त्यता छ त्यस्तो बाक्लो
अनि आउनु न यता, ल त आउनु न कुदेर।
कुदेर होइन क्या यस्तो।
मिलन यहाँ यस्तो थर्काइदिन्छु नि म। मिलन कस्तो लाग्यो त गाई भैरव कुण्ड।
बबाल छ बबाल।
ओइ के हो यो? ए
ओए ओए
ओइ हात त झऱ्यो झऱ्यो भयो यार।
कत्रो बाक्लो होला क्या यार।
अनि
ल अब एकछिन, अब यति चिसोमा आएपछि एकछिन बरफ खेल्ने, हिउँ खेल्ने हाम्रो चाहना त हुन्छ नि जसको नि होइन। त्यो भएर चाहिँ एकदम हामी हिउँ खेलेर टक्क हामी
मिलन मिलन म त सकेन हातमा बोक्न यार, हातमा बोक्न सकेन, अब यसरी बोक्नु पर्यो।
चट्ट लाएर हिउँ हेरौँ न हिमाल चाहिँ टक्क लाएर
के यस्तोमा मिलन?
गाह्रो त। हेरौँ न हिमाल।
गाइजहरू कहाँबाट हो? काठमाडौँ। काठमाडौँ कुन ठाउँ? हजुर साखु। ए ठिक ठिक। हामी चाहिँ फेरि काठमाडौँको बिचमा हो क्या फेरि। हजुर हो र? हो र? अब कति टाढा छ यहाँबाट? यही खोल्छो हो। ल है त, धन्यवाद है। ल केटाहरू चाहिँ नि आजको दर्शन गर्न चाहिँ सबैभन्दा पहिला आएको थिएँ हिँड्दै। यसरी बाटोमा बोल्दै जाँदा पनि अननोन मान्छेहरूसँग बोल्दै जाने अलिकति रमाइलो हुन्छ। फाइनल्ली हामी चाहिँ भैरवकुण्ड आयौँ। यस्तो चिसो छ नि यो ओठहरू सब सुकिसक्यो होइन। अनि welcome to Bhairabkunda रहेछ। अब यसमा पढ्नु होला, प्लास्टिक कपडा तथा फोहोर नफालिदिनु होला, हार्दिक हार्दिक अनुरोध गर्दछु। ल गाइज, यो चाहिँ मेन कुरा हो क्या। तपाईँहरू जहाँ जहाँ घुम्न जानुहुन्छ नि, कसैले पनि काहीँ पनि प्लास्टिक होइन केही पनि नफालिदिनु भन्छु क्या म चाहिँ। अब यो आफूले खाएको चिज हुन्छ, त्यसलाई चाहिँ एउटा झोलामा हालेर हिँड्नु न यार। तपाईँहरू त्यति असक्षम त नभन्नु न, आफूले गरेको फोहोर पनि तपाईँहरू आफू बोकेर हिँड्न सक्नु हुँदैन त, त्यति त गर्नु यार। त्यो अति रिस उठ्छ क्या मलाई त्यस्तो आफूले खाएको फोहोर पनि त्यत्तिकै बाटोमा फालेर हिँड्यो भने। यस्तो बरफ भइरहेछ त्यहाँनिर, यहाँनिर त्यस्तो परेकै छ हिउँने जसरी। ल गाइस, फाइनल्ली अब भैरवकुण्डले सबैजनालाई रक्षा गरून् है त। खराएको छिरो ऊ ऊ ऊ
खरायो र मुसा
खरायो के? यहाँ छिर्यो।
ऊ ऊ। ल गाइस, गोसाइ के अरे भैरवकुण्ड गएर नि लथ्याङ लुथ्रुङ परेर यहाँ तल बाइक राखेको ठाउँसम्म त आइपुग्यो।
ल हुन्छ हुन्छ
अब यहाँबाट कस्तो हुने हो, यस्तो गाह्रो भइरहेछ।
हुन्छ हुन्छ दाइ जानु के हुन्न।
अब यहाँ एकछिन खाने टक्क एकछिन
म्याक्स टाइगर रहेछ हौ।
लास्ट गाह्रो हुँदो रहेछ गाइज। गुगल म्याप हेरेर अनि त्यसपछि त्यो दुनियाँले तालमा बेतालको भ्लग हेरेर यति किलोमिटर छ भनेर चाहिँ नआउनु है, कति किलोमिटर छ एक्ज्याक्ट म हालिदिन्छु बरु। बाइकमा आउने अनि हिँड्ने। गाइज बिहानदेखिको खाना यो होइन, यति पाउँदाखेरि पनि कति आनन्द।
कति आनन्द साँच्चै यार, यो ठाउँमा आएर यति खानु भनेको नि हाम्रो लागि त यार।
ए एउटा काठमाडौँको थकाली, काठमाडौँको चाउमिन मोमो हो।
अब खाउँ ल, खाउँ अब चाहिँ राख्दै ल। ल गाइज, अब यहाँबाट चाहिँ हामी अब खाउसाउ खाएर लाग्छौँ है त, बगामसँग जान्छौँ। अनि त्यसपछि त्यहाँ रुममा ट्याक्क आफ्नो सामान लिएर घरतिर टोटल खाने। अब यहाँनिर चाहिँ नि एकदम दामी खालको होमस्टे बनाइदियो है त। त्यही फाइनल बाइक राख्ने डेस्टिनेसन चाहिँ यो। अनि त्यसपछि ऊ पनि मासतिर। ल गाइज, अघि नै चौचौ खाइयो, अब एकैचोटि थुक्पा।
नेट कहाँ थाहा पाइँदै नेट चल्छ त? तपाईँ त नेट चल्ने ठाउँमा जानु भने नेट नचल्ने ठाउँमा जान्छ तपाईँ।
आजको खाना हाम्रो यति हिँड्दै केटा हो।
त्यही भइरहेको हो।
भोकले कतिको हानेको छ
भोकले त यति हाने नि कसम के, काँचै मासु पानी चलाउनु चलाउनु।
यो काँचो मासु त जङ्गली जहिले खाइरहेको छ नि। ल गाइस, हामी चाहिँ अहिले ठ्याक्क घुमेर केही भन्न पाइएन, अँध्यारोमा आइयो। अनि त्यसपछि त्यो भएर चाहिँ अब यहाँ भन्न पाइएन, बाटो पनि एकदम खराब थियो। अनि त्यो कारणले चाहिँ मैले खासै भ्लग बनाएन। त्यहाँबाट निस्केपछि चाहिँ अब घर आएँ। अहिले चाहिँ ठ्याक्क 1:30 2 बज्न लाग्यो, भोक लागिरहेछ, खाजा खाएको हो उतापट्टि। अनि त्यसपछि अब खाजा खाएर बस्यो भने ढिला हुन्छ, अनि त्यही पनि पसल ससल पनि खासै खोल्या हुन्न नि त। त्यो भएर चाहिँ अहिले यहाँ रुममा यस्तो हुँदैछ, चौचौ बनाएर खान्छु अनि त्यसपछि सुत्छु है त। यहाँसम्म भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। अब भैरवकुण्डको यात्रा चाहिँ सकाइँदै गएको छ। Bye bye.